वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय गणेश जय गणेश जय गणेश देवा।
जय गणेश जय गणेश जय गणेश।
नमः। ओम द्यौ शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति राप शान्ति रोसदा शान्ति वनस्पत शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति। संग्रामे संकटे चैव विघ्नतस्य न जायते
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं
उच्चादिवा करकर ज्वलकाकान्तं विघ्नेश्वरं सकल विघ्न हरं नमामि ध्येयम्। ए बाबु, यिनीहरूमा यो लिङ्गमा यहाँ खाल्टो खने त्यसमा एकवटा चाहिँ स्याउदार र एउटा ऊ राखिदिउँ त।
खुट्टा काँडा भित्र नि राखेर
नानी पहिले अब यता सुन्नुहोस् त बाबु, पाउनुहोस्, म त्यसको चाहिँ समय आउँछ। छ अहिले बन्तिर छ पूजा गरिदेऊ रातो पहेँलोले। ल म बसो पवित्र सुम काम दुख्छ केमा ल पूजा गरिदेऊ त पर्यो। अब त्यो ल अब सुन्नु त बाबु, अब त्यसमा चारवटै ती अनि सुन्नु त यहाँ मेसो बाबु ए दशरथ ए कान्छा भाइ यता यता।
गर्ने त होइन होला। अलि छोटो ल्याउनु भए
अब सुन्नु त सुन्दै
गुरु एक मिनट, यहाँ पञ्चमी खानु अघि होइन अरे उहाँले।
अर्को कुरो यो बत्ती भाउजू सुन्नु त, यी बत्ती मसिना छन् मर्छ, त्यसो भएर पाँचजोर पाँचजोर बनाएर राख्नु सबैमा। त्यसो भयो भने मोटो भयो भने राम्रो छ बत्ती। बत्ती मरेको चाहिँ अहिले मजा आउँदैन। उस्तै पऱ्यो भने चाहिँ कहाँ काम चलाउनु पर्ने होला।
अलिक उता दुईटा मात्रै
नानी नानी त्यो थाममा जनै झन्डा लिएर आउँछ।
अनि
त्यो थाम के थाम छ नि पछाडिपट्टि।
ल्याउनु
हो होइन, यहाँ चाहिँ यसो खुट्टा खुट्टा के भनेर अक्षता ल्यायो क्या, अलिकति बिसाउने भनेर।
महागणाधिपतये नमः चढाइदेऊ। अब त्यसपछि अब यता सुन्नुहोस् त, हामीहरू कर्ताहरू धेरैजना छौँ। त्यसो भएपछि एक एकवटा दियाको पूजा गर्ने, त्यहाँदेखि दियो त्यसपछि छोप्ने है। ल सम्पदाम सर्वशत्रु विनाशाय दीपज्योति नमस्ते कलशाय दीपाय नमो नमः चढाइदिउँ। यसमा पनि फुल चढाइदिउँ है भाउ। त्यसपछि धानमा धान्य मसी धेनु देवान प्रणय व्यानाय धान देव धान देवा आदिग्रह मनुपिता हमासी धान देव सुजन पानी हिप्तगा छनम आदिग्रह कलशमयम। त्यसपछि त्यसमा सर्वौषधि बेसार चढाइदिनु बेसार। ओम। अब त्यसपछि यिनीहरूको मुखमा फलहरू राखिएको छ भने फलमा पूजा गर्ने। पूजन गर्ने निमित्तका तत्पश्चात परदिने अस्म सुपुत्रका के अरे हात सरस्वती पञ्चादेश देशे हे मम शरीरम गङ्गा च यमुना चैव गोदावरी सरस्वती नर्मदे कावेरी। फुल चढाउने, माला चढाउने, दुर्वाङ्कुरान दुबाको अङ्कुर चढाउने, दुबो चन्दन चढाइदिने बाबु। अब एउटा सिङ्गो फल चढाइदिने, फल पनि चढ्यो। एउटा भेटी चढाइदिने। एक एकेन एकमय जन्त देव स्थानी धर्माणि भगवानात्मन्नते अनाक महिमान सुन्दर पूर्वी साध्य सैनवानी सुभते कपिल राजा धिराजाय प्रसय साइने नमो वयं वैश्रवणाय कुर्महे। पश्चिमे वर्णेश्वराय नमः, उत्तरे कुबेरेश्वराय नमः, आकाशे आकाशेश्वराय नमः, चन्दुवामा पृथ्वी अम्बिकाय नमो नमः। यहीँ जमिनमा पूजा गरिदिनुहोस्, खाली जमिनमा पूजा गरिदिनुहोस्।
खाली जमिन,
उत्तरायण गते सौर चान्द्राभ्याम फाल्गुन मासे हे शिशिर ऋतु हो। एते देवता स्थापना तथा पूजन हवन परिपूर्णार्थ कर्म विरुद्ध कर्म अनुसार गराइदिनु होला भने फुल चढाइदिनु। यथा ज्ञान करवामः हात फुल लिने है। अब तपाईँहरूले होइन दुर्गा प्रसाद शर्मणः सपत्नी समातु स कनिष्ठ पिता कनिष्ठ मातु स भ्रात सपरिवार पश्चात हे ब्रह्मा विष्णु महेश्वर देवता अङ्गसहित वाहन सहित तथा चह थाल्यो परि नन्द सुनन्द जय विजय सुशील पुण्यशील द्वारपाल सहित रमा सहित भगवान श्री सत्यनारायण पूजन गर्ने निमित्तका तथा च परदिने अस्मत् पुत्री लेखकुमारी नाम्नीले ब्याह पुण्यचोलो मातु सपत्नी स अञ्जलिभ्यः प्रमराजन शुक्रचरण प्रिय देवानन्द अद्र आत्रेय गोत्रोत्पन्न आत्रेय अत्रेय अर्थ परिवारादि सहित अस्मद् गृहे अद्य दिने नवीन गृह प्रवेश तथा च थाल्यो परे नन्द सुनन्द जय। यजुर्वेद हो ब्राह्मणहरूको
कटोरा
एउटा
वो रेडी बना रहे हैं पीढ़ी में।
त्यसैलाई पायो त्यो त्यसैको आसनलाई चाहिँ
हो ये है।
पूजा आधा भएपछि थालिराख्ने, अब बल्ल सुरु गर्नु।
हाँ
होइन पूजा अब बल्ल आधा हुन लाग्यो नि त। अनि एउटा चाहिँ बेलपत्रमा हो तुलसी पत्र राख।
हजुर।
अब यहाँ कुसा टुक्रो आजम जलम अर्घम आचमनीयम पुनरात्मनेकम समर्पयामि ज्ञान रूपाय समर्पयामि।
हाँ।
रमा सहित श्री सत्यनारायण, रमा र सत्यनारायण भनेर मैले यी दुईटा आसन राखेँ है भने नि। ल थोरै जल राखिदेऊ बाबु, गोडा धुवाको अनुभव गरेर आरीको जल। बानसमयमा त्वञ्जाय सपुरुकपादोस्य विश्वाभूतानि त्रिपादस्य मृसनेन शनै अभि गन्धपुषाक्षतापेत मधुदधि दुर्वासम ततो विराड जाय तत विराजो अधिपुरुषः। जनार्दनाय नमः। जनार्दन भनेर कण्ठ भनेको घाँटी सम्झे। रूपाय त्रिगुणाद्रव्याभिने लक्ष्मीकान्ताय देवाय जगदानन्दकारणे हृदय सप्त समेत कृष्णदेवाय नमः। पशुमाहो यानि कानि च पापानि जन्मान्तकृतानि च तानि सर्वं सन्तु प्रदक्षिण पदे पदे। तन्माया मोहिता सर्वे प्रमतेन त्रिलोकसहो न जनान्ते गुणमृतमायाः प्रसीद पूजितो भक्त यथा विस्तरै पुत्रं नारायणं गुरुं वरुणेन्द्र रुद्रमर्तस्तुनेन्द्र सबै वेदै साङ्ग पदकमोपन। लक्ष्मीनारायण भगवानको, तीर्थ भगवानको, मुक्तिनाथ भगवानको, बद्रीनाथ भगवानको, चम्पावती महारानीको, खडेरी माइमनका पाय ऋषिका पतये नम ग्रहणार्घमया दत्तं रमया सहित सूर्य उत्तरायण गते हे सौर्तां फाल्गुन तिनै प्रवर माध्यम शाखा शुक्ल यजुर्वेदाध्यायिन थाल्यो परि नन्द सुनन्द जय अर्थ अहम करेसे ध्यान ल्याएर राखिदिनु भयो। ल अब पूर्ण पात्रो गर्ने भाउजू, पूर्ण पात्रो अहिले चामलले देखाउनु भएको थियो नि तपाईँले। तत्सत् विष्णु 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 श्रीमद् भागवतो महापुरुषस्य विष्णु रागा। छुनुस् भाउजू, त्यसलाई छुनुस् यसरी। प्रहलाद राजा दिपति मनु सप्तमी सत्य त्रेता द्वापरान्त कलौ कलियुष तत प्रथम चरणे जम्पुदीप अर्थखण्डे आर्य देशे काशी विश्वेश्वराय।
हे गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञानदाता, महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छु देवी देवता जति, मलाई तिम्रै कैलाशमा।
33 कोटी कन्याका दक्ष प्रजापति, सबै कन्या दान दिए बाँकी रहिन् सती। सती देवी माग्न भनी गए शिव भोला, बाँकी रहिन् यी सुन्दरी मलाई दिनु होला, मलाई तिम्रै कैलाशमा।
हवनपूर्वकः मन्त्रदान कर्म निमित्तकः नाना सर्वेभ्यो ब्राह्मणेभ्यो देवी चन्दन पुष्पाक्षत ताम्बूल पुङ्गी फल वस्त्र वर्णादि गणपति होतु आचार्य जाप पठन अहम प्रणे। छोडिदिनु बाउ। अब त्यसपछि पहिले एउटा गणेश बाटा राखिदिनुहोस्, एउटा बोझो उचाल्नु अनि त्यो टोपी लिएर जानुहोस् त शङ्कर बाबु तपाईँ। एउटा गुरुहरूलाई टोपी दिनुहोस्। खै रामजी खै ल ल ल। आत्रेय गोत्रोत्पन्न आत्रेय अग्नि अर्चन छ तिनै प्रकार माध्यमले शाखा शुक्ल आरम्भ समावर्तन कर्म निमित्त तथा छ पुत्री लेखकुमारी नाम्नी वाणी पूजारम्भ समावर्तन कर्म निमित्त तथा छ।
अस्मत् पितृ पितामह प्रपितामह नाम। अब तपाईँको बाबाको
ॐ नमः शिवाय। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलिए श्री महादेव भगवान को, बोलिए श्री भूमेश्वर महादेव को, बोलिए श्री सनातन धर्म को। माथि माथि कैलाशैमा शिवजीको बास, त्यही कैलाशमा लैजाऊ प्रभु पुग्छ मनको आशा। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
हे परमेश्वर, हे परमात्मा, हे जगतका पिता, आज फेरि मनको दुःख पोख्छु हजुरसित।
शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
शिव तिम्रो दर्शन गर्न पुम्दी कोटमा आए, एसियाकै ठुलो मूर्ति रहेछ थाहा पाए। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। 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 हरि ओम।
कति राम्रो मूर्ति छ 51 फिटको, त्यहीँ गएर मेटिन्छ नि शिवजीको झल्को। शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
शिव कैलाशैमा जाने बाटो मैले
कैलाशैमा जाने बाटो मैले चिनिन। हरि ओम। शिवजीलाई आत्मैबाट पुज्न पाए हुन्थ्यो, यो ठाउँको बारेमा केही बुझ्न पाए हुन्थ्यो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। जय शम्भो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
यो लामो उसले निकाल्ने। अद्य आत्रेय गोत्र तिलक राज बाबुको तुला राशि हो है। अब तुला राशि तिलक राज कुमार। बाबु यही यज्ञोपवीतम भन त, परमं पवित्रम सहज पुरस्ताद आयुष्य अग्रम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीतम बलम अस्तु तेज। ल कृपा तपाईँ यता आउनु। यता भएर ल प्रजापते सहज पुरस्ताद अग्रम प्रति मुञ्च शुभ्रम यज्ञोपवीतम बलम अस्तु तेज। ल यो पनि लगाइदिनु। अब त्यसपछि एकपल्ट घुमेर आउन लाउने। अब त्यसपछि फेरि घुमेर आउनु। तिमी आऊ, तिमी यहाँ बस, घुमेर आउँछ। आकाशतिर फाल्दै बाउ। जग्गातिर। अनि त्यसपछि यो अर्को पटक देऊ।
तमं दृष्ट्वा प्रति
अब त्यसपछि यो जग्गामा सबैतिर छर्किदेऊ। ल अब फेरि घुमेर आऊ।
तमं जगतला
यहाँ अर्को गङ्गामा भक्त ग्रहणार्घ दिवाकर। ल छोरो यता हेर त, बुवा यो चढाइदेऊ।
हजुर दाइ, सामान खै क्यारा पनि म त यहाँ बिहामा छु कि दाइ, कार्यक्रममा छु।
ल अब त्यो घोप्ट्याइदेऊ।
ल ल, म फोन गर्छु ल।
अब तपाईँ सूर्यलाई यसरी हेरेर रातो फुल चढाइदेऊ।
ए समग्र शेषु धनांश
अब बाबु यसलाई नै खपाइदेऊ। अब यो तिनवटा पनि, यो पनि खपाइदेऊ। यो दुईटा चाँदीको माला आयो। ल अब त्यो हारी कहाँ छ हामीसँग?
गजाननं भूतगणातिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोदजः मङ्गलं पुनरीकाक्ष मङ्गलाय तनोहरि।
हे दशरथ राजाका तिनटा रानी थिए, दशरथ राजाका तिनटा रानी थिए। कौशल्याको गर्भबाट रामले जन्म लिए, कदम फुल लेखेको।
हे रामचन्द्र भरत शत्रुघ्न लक्ष्मण, रामचन्द्र भरत शत्रुघ्न लक्ष्मण, चार भाइ जन्मेपछि खुसी भयो यो मन, देवी देवता त्यहाँ आए।
मित्र रामचन्द्रलाई माग्न आएका थिए, विश्वामित्र रामचन्द्रलाई माग्न आएका थिए। वशिष्ठले सम्झाएर दशरथले दिए गुरुसित सवारी।
दानवलाई मार्दै मार्दै जनकपुरमा आए, दानवलाई मार्दै मार्दै जनकपुरमा आए। लक्ष्मणले सीता देखे कुरा गर्न लाए, हे राम कसो गर्ने हो।
हे शिव धनु भाँचेपछि सीतामाईलाई पाइने, शिव धनु भाँचेपछि सीतामाईलाई पाइने, अरू कोहीले सकेनन् रामचन्द्र चाहिने, लैजाऊ सीता के भनौँ।
भनिरहने।
झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। झुटो संसार भुलेर उनकै शरण जाउँ, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। हरि हरि ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन गाउँ। जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए, जिन्दगी भोरी सम्पत्ति जोरी आखिर के मटाए। तेरो र मेरो भनेर उल्टाइ मलामी घाटाए। हरि हरि तेरो र मेरो भनेर उल्टै मलामी घाटाए। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचौँ। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। जन्म मरण सत्य हो अरू रहेछ खेल, मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। हरि हरि मान्छे त्यसै भुलाउने दुई दिन बाँचुन्जेल। हे एक दिन पर्नेछ जान छोडी संसारको बन्धन, जय हो। अर्कै पर्नेछ जान तोडी संसारको बन्धन, एक दिन पर्नेछ जान छोडी संसारको बन्धन। अर्कै पर्नेछ जान तोडी संसारको बन्धन, तोडी संसारको बन्धन।
नखाइरहनलाई बालबच्चा भनी हिँडियो मेलामा।
कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्णजीलाई मन परेको राधिकाको माया, कृष्ण लीला भजौँ भनी गीत बनाई आया। हे आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। आउन राधा नजाऊ टाढा, सुन्ने भयो वृन्दावन कृष्णजीको मन। मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन राख्यौ गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन राख्यौ गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन राख्यौ गोपिनी, मेरो बाँसुरीमा माया प्रीति रोपिनी किन राख्यौ गोपिनी।
भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, भेट्न हुँदा राधे राधे भेटेपछि ठट्टा, कृष्णकाले नकलेलाई कसो गरौँ म त। हे पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवाले, पिरतीको झटारोले हानु क्यारे कालेलाई दिलवाले, पिरतीको झटारोले हानु
1600 गोपिनीले कृष्णजीलाई बाधा, 1600 गोपिनीले कृष्णजीलाई बाधा, पछि लागि दिक्कै पारे के गर्ने हो राधा। हे बोल राधा पर्यो बाधा, कृष्ण टाढा भइदेला माया लैदेला। बोल राधा पर्यो बाधा, कृष्ण टाढा भइदेला माया लैदेला। बोल राधा पर्यो बाधा, कृष्ण टाढा भइदेला माया लैदेला। बोल राधा पर्यो बाधा, कृष्ण टाढा भइदेला माया लैदेला। बोल राधा पर्यो बाधा, कृष्ण टाढा भइदेला माया लैदेला। बोल राधा पर्यो बाधा, कृष्ण टाढा भइदेला माया लैदेला। भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ। भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ। भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ। भन मेरो माया कहाँ राखेर सजाउँछौ, झ्यापै किन लजाउँछौ।
ओम पशुपति स्वाहा, ओम गुहेश्वर मात्रै स्वाहा, ओम विशंभुनाथ स्वाहा, ओम शेषनारायण स्वाहा, ओम रौत विनायक स्वाहा, ओम सूर्य विनायक स्वाहा, अशोक विनायक स्वाहा, ओम मनोकामना स्वाहा, ओम शुभ भवते स्वाहा, ओम रौतकाले स्वाहा, ओम पंचालोक भवते स्वाहा, ओम रत्न नारायण स्वाहा, ओम गंगे स्वाहा, ओम केदारेश्वर महादेव, ओम मुक्तिनाथाय स्वाहा, ओम वराह स्वाहा, कालिन्द्र स्वाहा, ओम मचेन्द्राय स्वाहा, ओम आदि लोकनाथाय स्वाहा, ओम नारायण स्वाहा, ओम देव्यै स्वाहा, ओम नमस्कार भवते स्वाहा, ओम सत्यनारायण स्वाहा, ओम।
आमाले लगाइदिने। अब आज तपाईँको भान्साको बर्तन हो,
बत्ती बालेर ल ठिक छ।
अब तपाईँकै भान्साको बर्तन हो आज।
भएछ नि समापन।
बाले त गर्नु भयो जान्न ऊ त
उसेला आउँछ पछि, उसेलाई समात्छ। राम्रो हुँदै जाओस्, सबै सुख शान्ति होस्। यस्तै हँसिलो अनुहार भएर मलाई पाल्न पर्छ, सुई लाउन पर्ने, डाक्टर हुनुपर्छ।
सम्झिनाको चल्दैन।